प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलहरू निकै चर्को सुनिए। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम भन्दा पनि उनीहरू सबैको प्रश्न, आलोचना र विरोधको घेरामा थिए प्रधानमन्त्री बालेन्द्र शाह। त्यसपछि सत्तारूढ रासपा र उसको सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे पनि विपक्षीहरूले जवाफ मागे। सो क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले त एक कदम अघि बढ्दै प्रधानमन्त्री बालेन शाहको स्वास्थ्य अवस्थाबारे चासो व्यक्त गर्दै तत्काल स्वास्थ्य परीक्षण गर्न माग समेत गरेको छ। बैठकमा बोल्दै कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले आफ्नै सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भइरहँदा प्रधानमन्त्री बीचैमा उठेर बाहिरिएको भन्दै यस्तो माग गरेका हुन्। आङदेम्बेले संसदमा बोल्दै भने, आफ्नै सरकारको नीति कार्यक्रम पेश भइरहँदा प्रधानमन्त्री बीचैमा उठेर हिँड्नु स्वाभाविक होइन। यदि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेको कारण उहाँ हिँड्नु भएको हो भने सरकारले अविलम्ब स्वास्थ्य परीक्षण गरेर उहाँको स्वास्थ्यबारे त्यसको जानकारी संसदलाई गराउनुपर्छ। उनले प्रधानमन्त्रीको यो व्यवहारलाई अमर्यादित र अहंकारपूर्ण भन्दै यसले सदनको गरिमा र इज्जतमा दाग लागेको टिप्पणी गरे। कुनै पनि देशको प्रधानमन्त्रीले यस्तो गैर जिम्मेवार व्यवहार नदेखाउने भन्दै आङदेम्बेले यस विषयमा सरकारको आधिकारिक धारणा माग गरे। नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचमा उठेर हिँड्नुले रेकर्ड राख्न खोजेको भन्दै टिप्पणी गरे। उनले संसारमा यस्तो नदेखिएको पनि बताए। आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बीचमै हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ, उनले भने। प्रधानमन्त्री रासपाको मात्रै सम्पत्ति नभएको पनि उनको भनाइ छ। युवा प्रधानमन्त्रीको मन शान्त र स्थिर नदेखेको टिप्पणी गरे। हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, शिर निहुरिएको छ, उनले भने। सभामुखको भूमिकाप्रति प्रश्न पनि उनले उठाएका छन्। सदनलाई गरिमामय बनाउन नसक्नु दुःखको कुरा भएको उनको बुझाइ छ। यसअघि कंग्रेसकी प्रमुख सचेतक बासना थापाले पनि सोमबारको बैठकमा देखिएको दृश्य लोकतान्त्रिक संसदीय अभ्यासको इतिहासमा बिरलै देखिने र गम्भीर प्रकृतिको भएको बताइन्। आफ्नै सरकारको नीति तथा कार्यक्रम वाचन भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिनु केवल सामान्य घटना मात्र नभई संवैधानिक संस्कार, संसदीय परम्परा र राज्यको उत्तरदायित्व विपरीत भएको उनको ठहर छ। पदभन्दा ठूलो मर्यादा र मर्यादाभन्दा ठूलो जनविश्वास हुने भन्दै उनले यस विषयमा प्रधानमन्त्रीले सदनमा आएर स्पष्ट जवाफ दिनुपर्ने माग गरिन्। यस्तै नयाँ संसद आएपछि पहिलो पटक आज संसदमा बोलेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहले मर्यादा पालना नगरे संसदको गरिमा नरहने बताएका छन्। उनले प्रधानमन्त्रीको कार्यशैलीमा सबैको भविष्य जोडिएको धारणा राखे। प्रधानमन्त्रीजीले केही निश्चित मर्यादा पालना नगर्ने हो भने संसदको गरिमा रहन सक्दैन, उनले भने। यस्तै प्रचण्डले विद्यार्थी र ट्रेड युनियनमाथिको प्रतिबन्ध स्वीकार्य नहुने पनि बताए। सरकारका कदम पञ्चायती शैलीबाट अघि बढिरहेको टिप्पणी गरे। विद्यार्थी संगठनमाथिको प्रतिबन्ध राजनैतिक इतिहासप्रतिको अपमान भएको उनको भनाइ छ। ट्रेड युनियनमाथिको प्रतिबन्ध अन्तर्राष्ट्रिय अभ्यास र नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विरुद्ध रहेको ध्यानाकर्षण गराए। उनले विद्यार्थी शैक्षिक सुधारका बाधक हुन् भन्ने बुझाइ सरकारको अपरिपक्व धारणाका रूपमा व्याख्या गरे। ट्रेड युनियनमाथिको प्रतिबन्ध अलोकतान्त्रिक भएको भन्दै अन्तर्राष्ट्रिय अभ्यास र नेपालले अनुमोदन गरेको महासन्धिहरूको विरुद्ध नउभिन उनले आग्रह गरे। प्रचण्डले न्यायाधीश प्रकरणमा सरकारले प्रश्न पार्नुपर्ने पनि बताएका छन्। सरकारमाथि विधि र वरिष्ठता मिचेको आरोप लागेको भन्दै यस विषयमा सरकारले नै प्रश्न पार्नुपर्ने उनको भनाइ छ। प्रधान न्यायाधीश नियुक्तिको विषयमा विधि, प्रक्रिया, वरिष्ठतालाई भन्दा आफ्नो स्वार्थलाई प्राथमिकता दिएको कुरा छ। पर्याप्त समझदारी र गृहकार्य नगरी गरिएकाले सरकारले प्रष्ट धारणा राख्नुपर्छ, उनले भने। यस्तै नेकपा एमालेका उपाध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापाले रासपा सरकारले संसदको अधिवेशन स्थगित गरेर 8वटा अध्यादेश ल्याउनुको राजनैतिक लक्ष्य देशको प्रशासन तन्त्र र न्यायतन्त्रमा एकल प्रभुत्व कायम गर्नु मात्र रहेको आरोप लगाए। उनले रासपा र रासपा सरकारको नीति र नेतृत्वबारे टिप्पणी गर्दै रासपाले पाएको सफलता दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीका एआई जादु साथै विश्व भू राजनीतिका अदृश्यको प्रभाव भएको बताए।
उनले वैशाख 28 गते राष्ट्रपतिले सरकारका 100 बुँदे नीति कार्यक्रम सार्वजनिक गरेको भन्दै उनले आगामी निर्वाचनमा रासपाले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा रासपाको एकल नेतृत्व स्थापित गर्न लागिरहेको बताए। यो लक्ष्य हासिल गरेपछि रासपाको कथित निलो क्रान्तिले पूर्णता पाउनेछ। थापाले भने, सरकारको नीति तथा कार्यक्रम मुलुकको विकास र समृद्धि तथा लोकतन्त्रको अपरिहार्य मार्गचित्र हुनुपर्ने बताए। उनले रासपा कुनै विचारधारामा आधारित दल नभएर महत्वाकांक्षी र अराजक जमातको अस्थायी गठजोड भएको भन्दै राजनैतिक रूपमा लोकप्रियतावादको दलदलको जगमा अडिएको बताए। यो चरम अवसरवाद र अस्थिर प्रवृत्ति हो। थापाले भने, यो रूपमा अत्यन्तै प्रिय देखिन्छ तर सार र परिणाममा अत्यन्त घातक हुन्छ। भ्रम र विरोधाभासको दर्शन हो। उनले लिपुलेख टीओबी काण्डबारे नीति तथा कार्यक्रम चुपचाप भएको, शिक्षक तथा पेशाकर्मीको अधिकार खोसिँदा नीति कार्यक्रमको घन्टी नबजेको, ऋण लिएर विकास हुँदैन भन्नेहरूले किन ऋण लिइरहेका छन् भन्दै बादलले दर्जनौं प्रश्न गरे। तर थापाले संसदमा राखेको धारणामा दुई सांसदले नियमापत्ति पनि गरे। सेनाबारे गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै रासपा सांसद मनिष खनाल र राप्रपा सांसद खुशबु ओलीले नियमापत्ति गरेका हुन्। उनीहरूले सेनाबारे थापाले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख समक्ष माग गरे। यस्तै सांसद खनालले जनताबाट अनुमोदित रासपाबारे पनि थापाले गैर जिम्मेवार अभिव्यक्ति दिएकाले रेकर्डबाट हटाउन माग गरे। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले प्रधानमन्त्रीले संसदलाई सम्बोधन नगरेको विषयमा पनि प्रश्न गरेका छन्। सरकारमा प्रधानमन्त्री भए नभएको जानकारी पनि माग गरे। यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? उनले भने, सांसदको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? सांसदको प्रश्नको उत्तर नदिनु भनेको जनताको प्रश्नको जवाफ नदिनु हो। उनले प्रश्नको उत्तर दिन नसक्ने प्रधानमन्त्री असक्षम ठहरिने पनि टिप्पणी गरे। प्रश्नको जवाफ नदिनु भनेको असक्षमता हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नु भएको हो त? उनले जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो भन्दै प्रश्न समेत गरे। सरकारले सीमा रक्षा गर्न नसकेको विषयमा पनि प्रश्न उठाए। जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो? जनताको जीवधनको रक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको निर्माण कार्यलाई सोधेर गरिरहेको हो वा आफू खुसी गरिरहेको हो? उनले भने, उदाहरणका लागि महाकाली पारीपट्टि तटमा भइरहेको निर्माणलाई हेर्न सक्छौँ। सरकार पनि मुखदर्शक भइरहेको छ। यसको उत्तर सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई जानकारी दिएको राम्रो। उनले संसदमा सांसदहरूको उपस्थिति कम रहेको विषयमा पनि प्रश्न उठाए। यस्तै राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारले सुकुम्बासीमाथि अत्याचार गरेको भन्दै व्यवस्थापन बिना बस्ती हटाउन नहुनेमा जोड दिए। आफू सरकारी जग्गा कब्जा गर्ने विरुद्ध रहेको भए पनि वास्तविक सुकुम्बासीलाई नभई हुकुमबासीमाथि डोजर लगाउन सुझाव दिए। शाहीले नीति तथा कार्यक्रममा कर्णालीलाई उपेक्षा गरेको पनि गुनासो गरे। यस्तै स्वतन्त्र सांसद महावीर पुनले आफूलाई एक्लो सांसद भएर 5 मिनेट मात्रै समय दिएकोमा आपत्ति जनाए। उनले विज्ञान, प्रविधि र नवप्रवर्तक सम्बन्धी नयाँ मन्त्रालय गठन गर्न माग गरे। नवप्रवर्तकका लागि बजेट छुट्याउन माग गरे। महावीरले नवप्रवर्तक तथा विज्ञान र प्रविधि बिना देश विकास हुन नसक्ने पनि बताएका छन्। नीति तथा कार्यक्रममा विज्ञान भन्ने शब्द नै उल्लेख नगरेको भन्दै आपत्ति जनाए। विज्ञानसँग किन यति साह्रो रिस भन्दै महावीरले प्रश्न गरे, विज्ञानले के खाइदिएको छ? विपक्षहरूले यस्ता आरोपहरू लगाइरहँदा रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले भने सरकारप्रति आम जनताको विश्वास र भरोसा रहेको जिकिर गरे। जनताको विश्वासको कारणले नै दुई तिहाई नजिक समर्थन प्राप्त भएको उनको दावी छ। उनले भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई झण्डै प्राप्त गर्दै यतिखेर यो देशको राजनैतिक बागडोर मात्र होइन, राज्यको सम्पूर्ण बागडोर सम्हालेर अगाडि बढ्दैछ। हामीले हाम्रा बाचापत्रका मात्र कुरा गरेनौँ, हामीले त प्रतिपक्षका बाचापत्रका पनि कुरा गर्यौँ। उनले रासोपाले निर्वाचनको बेलामा गरेको बाचा पूरा गर्ने जिकिर गरे। विपक्षी दललाई सोधे, तपाईहरूको ती बाचापत्र निर्वाचन सम्पन्न हुने बित्तिकै कहाँ फ्याँकिन्थ्यो होला र जनतालाई गरिएका ती बाचाहरू विगतको 37 वर्षमा कति पूरा गरियो र ती आफैले लेखेका बाचापत्रहरू हेरेर कतिचोटि जनतामाझ पुगियो होला। उनले सयौंवटा कार्यदेश तयार पारेर सरकारले पनि आफ्नो काम कारबाही अगाडि बढाएको बताएका छन्।